nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले करिब 3 दर्जन सैनिकमाथि कारबाही, नेपाल बारुदी सुरुङ मुक्त क्षेत्र घोषणा, सर्वोच्चले मगायो मन्त्री सापकोटाको फाइल शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 36 सैनिकमाथि कारबाही, 16 जनालाई जेल सजाय समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली सेनाले म्याग्दीको इन्द्रबक्स गणका 36 जना सैनिकमाथि मंगलबार कारबाहीको फैसला गरेको छ। मुटु रोगी सिपाहीलाई दौडाउने सेनानी र सेनानीलाई संगठित रूपमा कुट्ने सैनिकहरूलाई जेल सजायदेखि बडुवा रोक्कासम्मको कारबाही भएको हो। 2.5 महिना अघि मुटुरोगी सिपाही रामबहादुर चौधरीले म सक्दिन भनेर अनुरोध गर्दा पनि गणका सेनानी अरुण सिंहले जसरी पनि दौडन लगाएका थिए। आदेश अनुसार दौडँदा दौडँदै रगत बान्ता गरेका चौधरीको तत्कालै मृत्यु भएको थियो। सहकर्मी चौधरीको मृत्युले आक्रोशित इन्द्रबक्स गणका सैनिकले नारा जुलुस गर्दै सेनानीलाई उनलाई कुटेका थिए। सोही पत्रिकाले लेखा समितिलाई बेवास्ता गर्दै दुई कम्पनीलाई अन्तर्राष्ट्रिय गेटवे स्वीकृति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल बारुदी सुरुङ मुक्त क्षेत्र घोषणा, शान्तिका लागि कोसेढुङ्गा समाचारमा गोर्खापत्र लेख्छ, एक दशक लामो सशस्त्र द्वन्द्वका कारण बारुदी सुरुङको जोखिम मोल्दै आएको नेपाल मंगलबारबाट बारुदी सुरुङ क्षेत्र मुक्त ल्यान्डमाइन फिल्ड फ्री देश घोषणा भएको छ। प्रधानमन्त्री झलनाथ खनालले ललितपुर जिल्लाको फुलचोकी डाँडामा बारुदी सुरुङ विस्फोट गराई उक्त घोषणा गर्नुभएको हो। नेपाली सेनाले द्वन्द्वका बेला डाँडामा रहेका भौतिक संरचनाको सुरक्षार्थ लागि बिछ्याइएका बारुदी सुरुङलाई प्रधानमन्त्री खनाल र प्रधान सेनापति छत्रमान सिंह गुरुङले विशेष समारोहका बीच संयुक्त रूपमा स्विच थिचेर विस्फोट गराउनु भएको हो। नेपाल एसियाको दोस्रो बारुदी सुरुङ क्षेत्र मुक्त घोषणा भएको हो। मन्त्री सापकोटाको फाइल सर्वोच्चले मगायो समाचारमा नेपाल समाचार पत्र लेख्छ, हत्याको आरोप लागेका सूचना तथा सञ्चार मन्त्री अग्नि सापकोटा विरुद्ध काभ्रे प्रहरी कार्यालयमा दर्ता भएको जाहेरीको फाइल सर्वोच्च अदालतले मगाएको छ। मानव अधिकारको हनन गरेको भनी आरोप लागेका मन्त्री सापकोटालाई अन्तरिम आदेश दिई मन्त्री पदको कार्य गर्न रोक लगाउने वा नलगाउने भनी मंगलबारबाट सर्वोच्च अदालतमा बहस सुरु भएको छ। बहसका क्रममा न्यायाधीशहरूले मन्त्री सापकोटा विरुद्ध किटानी जाहेर दिइएको उजुरीको फाइल मगाउन सरकारी वकिललाई इजलासबाट आदेश दिएका हुन्। सोही पत्रिकाले राजीनामा दिन्न प्रधानमन्त्री खनाल, केही दिनमै लोडसेडिङ हट्छ ऊर्जा मन्त्री, शताब्दीकै लामो खग्रास चन्द्रग्रहण आज मध्यरातमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। परशुरामलाई दर्जनौं अपराधमा छुटकारा समाचारमा नागरिक लेख्छ, अदालत परिसरमा बन्दी अभिषेक गिरीमाथि आक्रमणको योजनाकार परशुराम बस्नेतलाई प्रहरीले यसअघि पनि दर्जनौं घटनामा छुटकारा दिँदै आएको तथ्य फेला परेको छ। अदालत काण्डमा जस्तै परशुरामको आदेश पालना गर्ने सहायकहरूले मात्र सामान्य मुद्दा मामला खेपेको भेटिएको छ। सोही पत्रिकाले दाहाल पक्षको वीरगञ्जमा छुट्टै भेला, हिउँदमा बगर बर्खामा ओढारको बास शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बैठक 420 दिन, भत्ता 1110 दिनको शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाका सदस्यहरूले बैठकै नभएको र अनुपस्थित रहेको दिनको समेत भत्ता बापत करोडौं रुपैयाँ बुझ्दै आएका छन्। संसद सचिवालयका एक अधिकारीका अनुसार संविधान सभा र व्यवस्थापिका संसदको गरी जम्मा 420 दिन बैठक बसे पनि सभासदहरूले 1110 दिनको बैठक भत्ता लिएका छन्। त्यसबाबत करिब 13 करोड 32 लाख रुपैयाँ भुक्तानी भएको छ। सभासदले बैठक भत्ता बापत दैनिक 200 रुपैयाँ पाउने गरेका छन्। सोही पत्रिकाले सेयर 5.5 वर्षकै न्यून, माओवादी गुटबन्दीले गोर्खामा 2 सातादेखि स्कुलै बन्द शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 8 वाणिज्य बैंकलाई समस्या समाचारमा कारोबार दैनिक लेख्छ, Nepal share markets and finance सङ्कटग्रस्त घोषणा भएपछि 8वटा वाणिज्य बैंकलाई समस्या हुने भएको छ। छोटो अवधिका लागि अन्तर्बैंक कर्जा शीर्षकमा एनएसएममा लगानी गरेका यी बैंकले तुरुन्तै रकम पाउन नसक्ने तर जोखिम व्यवस्थापन कोषमा त्यो बराबरको रकम छुट्याउनु पर्ने बाध्यता रहेको छ। सङ्कटग्रस्त घोषणा हुनु अघि एनएसएमले 8 वाणिज्य बैंकसँग 71 करोड रुपैयाँ ऋण लिएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.